म काठमाडौँमा छु भनेर थाहा पाएपछि मेरी माया, मेरो मम्मी र मेरो दाइ पछ्याइ पछ्याइ काठमाडौँसम्म आउनुभयो। Alright guys, welcome to my mini vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आज त काठमाडौँमा दोस्रो दिन, त्यसैले बिहान उठ्ने बित्तिकै फिटे भएर म लागेँ चिया खोज्नको लागि। एकछिनसम्म यत्तिकै डुलडाल डुल्दै हामीले एउटा चिया पसल देख्यौँ, त्यसैले फिटे भएर म त्यहाँ पसलमा छिरेँ। तर त्यहाँ चिया बन्नको लागि एकदमै धेरै समय लागिरहेको थियो, त्यसैले झ्याउ लागेर हामी एकछिन बाहिर निस्क्यौँ। केही समयपछि उहाँहरूले हामीलाई चिया पनि लिएर आइदिनु भयो। त्यसपछि मैले चिया खाएँ र त्यसको साथसाथै सेलरोटी पनि खाएँ। र हजुरहरूले त थाहा पाउनु भइसक्यो होला कि हाम्रो फ्यामिली पोडकास्ट आउनेवाला छ। त्यसैले चितवनबाट मम्मी, माया र दाइ आउँदै हुनुहुन्छ। आज त जिन्दगीमा पहिलोचोटि हामी ओयो रुममा बसेको। रुम त एकदमै सफा र राम्रो थियो, तर नेट भने कति पनि नचल्ने। केही छैन, अब यतिको भए पनि काम चलाम भनेर हामी चाहिँ त्यहीँ बस्यौँ। र हजुरहरूलाई त थाहा नै होला फिटे भाइको बानी कस्तो छ भनेर। पहिलोचोटि यति राम्रो बिस्तारामा सुत्न पाएर एकदमै धेरै रमाएर उफ्रिरहेको। तर के गर्नु, चेकआउट त गर्नै पर्यो। त्यसैले हामी गयौँ अर्कै रुम। त्यहाँ जाने बित्तिकै एक एक प्लेट सुकुटीको साथमा हामीले खाना खायौँ। सुकुटीको स्वादको कुरा गर्ने हो भने एकदमै मिठो लाग्यो मलाई। आज जे होस् होटलमा खाना खाए पनि घरमै खाना खाएको जस्तो फिल। खाना खाएर एकछिन मात्र के पल्टेको थिएँ, फोन आइहाल्यो कि मम्मीहरू आइपुग्नु भयो भनेर। त्यसैले फिटे भएर म लागेँ बस पार्कतिर। त्यहाँ जाँदाखेरि त फ्यामिलीहरू सबैजना आइसक्नु भएको रहेछ। उहाँहरूलाई भोलि पोडकास्टमा लिएर जाने हो नि त, त्यसैले सबैजना एकदमै धेरै खुसी हुनुहुन्छ। त्यसको साथसाथै एकदमै धेरै एक्साइटेड र नर्भस पनि हुनुहुन्छ। उहाँहरू बिहानै 8 बजे खाना पनि नखाइकन हिँड्नु भएको रहेछ, त्यसैले एकदमै धेरै भोक लाग्यो। अनि 2 प्लेट चिकन मोमो, 2 प्लेट चिकन चाउमिन र एउटा ड्यु मगाएँ। र हामी सबैजना परिवारसँगै बसेर मस्त तरिकाले इन्जोय गरेर खाजा। यदि हजुरहरूलाई मिनी भ्लगको साथसाथै फुल भ्लग पनि हेर्नु मन छ भने युट्युब च्यानलमा जानुहोला। युट्युब च्यानल नेम अजय पुन मगर। खाजा खाएर भ्याउने बित्तिकै मम्मीले त मायालाई मलाई पनि यसो थ्रेडिङ गरिदेऊ न भनेर भन्नु भइहाल्यो। उहाँहरू सासु बुहारी मिलेको देखेर त मलाई एकदमै धेरै खुसी लाग्यो। उहाँहरू दुईजनालाई रुममा छोडिदिएर हामी तिनजना चाहिँ लाग्यौँ बस पार्कतिर। त्यहाँ हाम्रो सानोतिनो काम सकाइसकेपछि सबैजना सँगै बसेर खाना खान थाल्यौँ। तरकारीमा चाहिँ सबैजनाको लागि एक एक प्लेट सुकुटी छ र दाइलाई माछा खान मन लागेको भएर दाइको लागि चाहिँ माछा अर्डर गरेँ। मैले त माछा खाँदिनँ के अरे, त्यसैले सबैजना परिवारले माछा खानुभयो, मैले खाएँ। मलाई त यो होटलको खाना एकदमै धेरै मिठो लाग्यो र मेरो साथसाथै मम्मीलाई, दाइलाई, फिटे भाइलाई र मेरी मायालाई पनि मिठो लाग्यो। भोलि हामी पोडकास्टमा जान पर्ने भएर हामी सबैजनाले चाँडो खाना खाएर सुत्यौँ। आजलाई यति नै, अब भोलि भेट्छु अर्को मिनी भ्लगको साथमा। त्यतिखेरसम्मको लागि बाई बाई।